नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र गाउँ आएको बाटो आजबाट दोस्रो सातामा लन्डन टु पेरिस एक सातामै हलबाट हट्यो। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिस एक साथ एक हप्ता अगाडिबाट प्रदर्शनमा आएका थिए, तर चलचित्र लन्डन टु पेरिसले दर्शकको खडेरी झेल्नु पर्दाखेरि हलबाटै बाहिर गएको छ र चलचित्र गाउँ आएको बाटो भने ठिकठाक सोचका साथ प्रदर्शनरत भइरहेको छ। चलचित्र गाउँ आएको बाटोले दर्शकलाई केही हदसम्म हलमा तान्न सफल भइरहेकै छ। सम्राज्ञी शाहको शीर्ष भूमिका रहेको फिल्म लन्डन टु पेरिस एक सातामै हलबाट हटेको छ। कमजोर व्यापारपछि मल्टिप्लेक्स चेनहरूले दोस्रो शुक्रबारदेखि फिल्मको सो हटाएका छन्। सन्तोषजनक सो पाएको फिल्मले दर्शकलाई हलसम्म तान्न सकेन। सम्राज्ञीको फिल्म करियरमा हेरीकी प्यारीपछि लन्डन टु पेरिसको यो नतिजा स्तब्ध पार्ने अर्को घटना रहेको छ। कम्तीमा उनको स्टारको छविले दर्शकलाई हलसम्म तान्न सक्ने अपेक्षा गरिएको थियो। ग्रामीण कथावस्तुमा फिल्म बनाउँदै आएका निर्देशक घनश्याम लामिछानेले यो फिल्मबाट डायस्पोरको कथालाई भन्ने प्रयास गरेका थिए। सम्राज्ञीको करियरमा ड्रिम्स, ए मेरो हजुर 2, इन्टुमिन्टु लन्डनमा, रातो टिका निधारमा र नाङ्गो गाउँ चलेका फिल्म हुन्, तर उनका अन्य फिल्मले बक्स अफिसमा आफूलाई स्थापित गर्न भने सकेनन्। हामी अब कुरा गरौँ नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको आज आठौँ दिनसम्मको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र गाउँ आएको बाटो दर्शकले राम्रै साथ दिइरहेका छन्। चलचित्रको वर्ड अफ माउथ पनि निकै राम्रो छ। गाउँघरको कथावस्तुलाई कथा बनाएर प्रदर्शनमा आएका चलचित्रहरू प्राय सफल भएको देखिरहेको छ भने लभ स्टोरी जनरा विदेशी कथामा भने चलचित्रको खासै रुचि नभएको देखिन थालिएको छ। नवीन सुब्बा निर्देशित सोसल ड्रामा गाउँ आएको बाटोले समग्रमा पहिलो साता सन्तोषजनक व्यापार गरेको छ। यद्यपि निर्माताले आधिकारिक कमाईबारे पुष्टि गरेका छैनन्। फिल्मले दोस्रो शुक्रबार देशव्यापी 50% अकुपेन्सी हाराहारीमा सोलाई निरन्तरता दिएको छ, जुन दयाहाङ राई स्टारर फिल्मका लागि राहतको खबर हो। विशेष गरी पूर्व नेपालको सहरमा अन्यत्र भन्दा राम्रो कमाई गरेको यो फिल्मले काठमाडौँका एफक्युब र लाबिममा दर्शकको राम्रो साथ पाएको छ। आमोद राईले निर्माण गरेको यो फिल्म 21 जुनदेखि अमेरिका र बिहिबारदेखि मध्यपूर्वमा समेत रिलिज भइसकेकै छ। गाउँ आएको बाटोलाई दर्शकले राम्रै प्रतिक्रिया दिएका कारण चलचित्र यति बेला पनि हलमा राम्रोसँग प्रदर्शन भएको छ। चलचित्रले एक साताको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चाहिँ 1 करोड 50 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको आङ्कलन गर्न सकिन्छ। यद्यपि यसको निर्माण पक्षले भने यसको सही आँकडा अझसम्म सार्वजनिक गरेको भने छैन है त। नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको आज आठौँ दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चाहिँ चलचित्रले ठिकठाक सोच पाएको छ। चलचित्र सँगसँगै अन्य हलिउड, बलिउड कथाहरू, चलचित्र फिल्महरू प्रदर्शन भइरहेका छ। यसैसाथ नेपाली कथानक चलचित्र बाटो पनि प्रदर्शनमा आएको छ है त। नेपाली कथानक चलचित्र बाटोले पनि ठिकठाकै सोचहरू हात पारेको छ। चलचित्रले पनि राम्रै बक्स अफिस कलेक्सन गर्न सक्ने देखेको छ। यद्यपि चलचित्रको बिना प्रमोसन आएकाले पनि दर्शकको खासै राम्रो उपस्थिति भएको चाहिँ देखिन्न, तर वर्ड अफ माउथ राम्रो भएको खण्डमा चलचित्र बाटोले पनि राम्रै बक्स अफिस कलेक्सन गर्नेछ। हामी गाउँ आएको बाटोको बारेमा कुरा गर्दाखेरि चलचित्रको पाएको सोचहरूमा दर्शकको 50%को अकुपेन्सी भएको देखिन्छ, तर नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको सोच भने निकै कटौती भएको छ। धेरै चलचित्रहरू यतिखेर प्रदर्शनरत हलमा अहिले मात्र 10वटा फिल्म प्रदर्शनरत भएका छन्, तर दर्शक सबै फिल्म हलमा भनेको कमजोर देखेको छ। गाउँ आएको बाटो चलचित्रलाई मात्र होइन, अन्य हलिउड, बलिउड चलचित्रलाई पनि दर्शकको ठुलो त्यस्तो साथ भने देखिएको छैन। नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले आज आठौँ दिनमा बिहान, दिउँसो, बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 7-8 लाखको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र गाउँ आएको बाटो हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।